एउटा खुसीको खबर तपाईँहरूलाई म सुनाउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि सोचेको हाम्रो फ्यामिलीमा चाहिँ एउटा गाडी हुनुपर्छ भनेर, अनि त्यो कुरा चाहिँ हामीले एफोर्ड गर्नु सकिरहेको थिएनौँ। तर अब धेरै दुःख परिश्रम गरेर चाहिँ हामीले फाइनली एउटा गाडीलाई किनेका छौँ। अनि त्यो गाडी के हो भनेर देखाउनुभन्दा अगाडि चाहिँ हाम्रो आकुपिटीले कसरी बडी बनाउनुहुन्छ त्यो तपाईँहरूले हेरिहाल्नुहोस्। हाम्रो आकुपिटीको चाहिँ डम्बल्स, आगो कतिको डम्बल्स हो यो? एउटा कति केजीको छ?
एउटा 5.5 केजीको।
5.5 केजीको है। आकुको डम्बल चाहिँ हेरिहाल्नुहोस्। आकुको डम्बल चाहिँ उहाँले बडी कसरी बनाउनु हुन्छ भनेर सोध्नुहुन्छ नि तपाईँहरू, यसरी बनाउनुहुन्छ। Hey guys, welcome back to my new episode. अनि अहिले भने चाहिँ हामी सुटिङ भेन्यूमा छौँ अनि इभिनिङ टाइममा, अनि स्कुलबाट आफ्टर स्कुल चाहिँ म डाइरेक्ट यहाँ केटाहरूसँग आएको छु। अनि केटाहरू जहिलेको जस्तै अरू बेलाको जस्तै आज पनि एकदम चराकचिरिक भएर सुटिङको लागि निस्केको अरे। अनि केटाहरूको सेलेरी चाहिँ कति छ हौ? सेलेरी चाहिँ कतिमा उयो भएको हो? कति करोडको एक्टरहरू हो?
बेसी चाहिँ होइन, 8 आने।
हाम्रो यता झन् यता टाढोबाट आएको एक्टर हो, टाढोबाट आएको एक्टर हो।
यसको अलिक अलिक ज्यादा छ।
के भन्नु छ?
म त केही भन्नु छैन, त्यति नै। स्यालेरी चाहिँ एकदमै करोड छ, एकदमै डरलाग्दो।
करोड छ। यता अब कमान्डो फेरि हो, उहाँलाई त कमान्डोबाट बोर्डर लाइनबाट टिपिकन लिएर आएको हो। कपाल चाहिँ किन काटेको नि सरले खास गरी?
कपाल चाहिँ त्यो त्यत्तिकै टाइम पासको लागि।
र अब चाहिँ हामी केही सुट गर्नु आँटेको छौँ। अनि हामी यताउता कन्टेन्टलाई घाचाकुचुक बनाउँदैछौँ। अनि त्यही हो गाइस, हाम्रो कन्टेन्टहरू चाहिँ डेली ड्रप हुन्छ। Please go and check in my Facebook page, that is Anil Rai official. अनि हाम्रो केटाहरूसँग अब म यहाँ आइसकेको छु। अब हामी केही सुटहरू गर्नेछौँ। अनि आजको वेदरलाई भन्नुपर्दाखेरि धुम्मो भएको थियो दिन, अनि हेर्नु सक्नुहुन्छ नो सनी डे। अनि त्यही हो। अनि हामीले चाहिँ आज चाहिँ क्याटिसलाई पनि लिएर आएको छौँ है। दुई दुईवटा यहाँनिर हेर्नुहोस् क्याटिस छ। हामी सिकारको लागि चाहिँ निस्केको होइन, तर यसको पनि आज हामी केही कन्टेन्टहरू बनाउनु छ र चाहिँ यसलाई लिएर आएको। अनि के गर्नु आर्टिस्ट?
म जाउँ परसम्म।
कहाँ ब्याट्री? ए ब्याट्री छैन याद होला, त्यही भएर ब्याट्री नभएर मैले अन नगरिराखेको। तैँले त प्रथममा अस्ति ब्याट्री सकेको कारण चाहिँ तैँले हर्न बजाएरै अस्ति पी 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 पार्दै थियो कि, एकछिनबाट त ब्याट्री छैन।
अम्बो मेरोमा अन्त 15 रुपियाँको ब्याट्री ल्याइदिन्छु नि अन्त। एभ्री डे ब्याट्री
र त्यही हो, अब चाहिँ हामी सुट गर्छौँ, सो किप वाचिङ। अनि चाहिँ मलाई आज खुसी लागेको कुरा चाहिँ के हो भने यहाँको इन्भाइरोमेन्ट भनौँ न अलिकति भए पनि क्लिन भएको छ। प्लास्टिकहरू त्यस्तो अस्तिको जस्तो छैन, कारण चाहिँ हामीले डस्टबिन लिएर हालिदिएको थियौँ। अनि यहाँ चाहिँ मजाले युज हुँदो रहेछ, अनि त्यो चाहिँ खुसी लाग्यो। र गाइस अहिले भने चाहिँ हाम्रो सुट पनि सकिसकेको छ। अनि हामी चाहिँ यहाँनिर हल्का अब त्यतिकै बिसाइरहेका छौँ, इन्जोय गरिरहेका छौँ। अनि अहिले भने चाहिँ घाम पनि देखा पर्दैछ इभिनिङ टाइममा। अनि हाम्रो केटाहरू चाहिँ यहाँनिर भर्खर बाँदर जिस्काएर बसेको। बाँदर कसरी कराउँछ अरे सबैलाई? गर्न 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 अहिले जस्तो के हुन्छ हौ, के हुँदैन लुसिन, यहाँ त गर्नुपर्छ त खास त ट्यालेन्ट हो।
यता भन्छ, यता सेम गर्छ। मलाई आउँदैन, आउँदैन त, मलाई आउँदैन हौ।
यिनीहरूले चाहिँ पुरा बाँदर जिस्काउँदै थियो हो।
म त होइन,
अनि यिनीहरू कराएको सुन्दाखेरि चाहिँ पहिलाको जुनीमा चाहिँ यिनीहरू बाँदरै थियो होला जस्तो लागिरहेको थियो। फेरि क्यामेरा खोलेपछि इनोसेन्ट छ अन्त फेरि हेर
म त कहाँ हो यो।
यो नि।
कम्ता इनोसेन्ट फेसहरू छैन नि है केटाहरू, भित्रबाट चाहिँ गुन्डाहरू है यिनीहरू चाहिँ, हेर्दा मात्रै त्यस्तोहरू हो कि। अनि त्यो हो, भिडियो चाहिँ दामी सुट भएको छ। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ फेसबुक पेजमा चाहिँ फलो गरेर अपडेटको लागि बस्नु भएन भने चाहिँ तपाईँहरू स्टे ट्युन भन्न चाहन्छु म। तपाईँहरू त बस्नु भएन भने चाहिँ तपाईँहरूलाई रिग्रेट हुनसक्छ। र गाइस फाइनली म चाहिँ घर आइपुगेँ। अनि घर आइपुगेर चाहिँ एउटा खुसीको खबर तपाईँहरूलाई म सुनाउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि सोचेको हाम्रो फ्यामिलीमा चाहिँ एउटा गाडी हुनुपर्छ भनेर, अनि त्यो कुरा चाहिँ हामीले एफोर्ड गर्नु सकिरहेको थिएनौँ। तर अब धेरै दुःख परिश्रम गरेर चाहिँ हामीले फाइनली एउटा गाडीलाई किनेका छौँ। अनि त्यो गाडी के हो भनेर देखाउनुभन्दा अगाडि चाहिँ हाम्रो आकुपिटीले कसरी बडी बनाउनुहुन्छ त्यो तपाईँहरूले हेरिहाल्नुहोस्। हाम्रो आकुपिटीको चाहिँ डम्बल्स, आगो कतिको डम्बल्स हो यो? एउटा कति केजीको छ?
एउटा 5.5 केजीको।
5.5 केजीको है। आकुको डम्बल चाहिँ हेरिहाल्नुहोस्। आकुको डम्बल चाहिँ उहाँले बडी कसरी बनाउनु हुन्छ भनेर सोध्नुहुन्छ नि तपाईँहरू, यसरी बनाउनुहुन्छ। एक दुईवटा देखाइदिनुहोस् त। हेर्नुहोस् है अब आकुको चाहिँ खतरा नि खतरा खतरा खतरा। हेर्नुहोस् अब उहाँले बाइसेपहरू कसरी बनाउनुहुन्छ, ट्राइसेप कसरी बनाउनुहुन्छ भनेर चाहिँ हाम्रो आएको चाहिँ यसरी इभिनिङ भएपछि चाहिँ उहाँले पाँचदाना अन्डा खाएर यसरी जिम गर्नुहुन्छ। अनि म तपाईँहरूलाई रिभिल गर्दैछु हाम्रो घरको नयाँ गाडी चाहिँ। अनि भोलिदेखि त्यो गाडीमा दनादन चढेर हामी हिँड्नुपर्ने हुन्छ। अनि अब चाहिँ गाडीको सपना थियो त्यो पनि पुरा भयो। अनि आगोपट्टि आउनुहोस् न। अनि यो गाडीको चाहिँ अलिक कस्तो अटोमेटिक खालको गाडी हो, यो नयाँ सिस्टमको गाडी। अनि यो चाहिँ साह्रै मलाई चलाउन आउँदैन, म चाहिँ गियरवाले मात्रै चलाउँछु। अनि नर्मल गाडीको गियरवाले सिस्टमको मात्रै गाडी चलाउँछु। अनि अटोमेटिक चाहिँ याद छैन। यो नयाँ सिस्टमको नयाँ गाडी भएकोले गर्दा यो अटोमेटिक सिस्टम यो चाहिँ आकुपिटीले आउँदो रहेछ। आकुपिटीले यसको लाइसेन्स चाहिँ यो हामीले किनेको गाडीको लाइसेन्स चाहिँ पहिल्यै बनाउनु भएको?
यो लाइसेन्स पहिले बनाएको, साह्रै पर्दैन यो लाइसेन्स त।
ए हो, यो आफसे आफ भइहाल्छ है?
हजुर, यो आफसे अब जसले कुदाउँछ अब त्यसकै लाइसेन्स भइहाल्यो।
ए खतरनाक। ए अँ। अन्त गाइस त्यही हो। अब चाहिँ म तपाईँहरूलाई लु आएको आउनुहोस् न यहाँनिर। अनि हामीले रिबन पनि काटिसकेका छौँ हाम्रो गाडीको। अनि म तपाईँहरूलाई गाडी देखाउनु गइरहेको छु। भोलिदेखि चाहिँ हामी धनाधन यसमा चढेर हिँड्छौँ। अनि हाम्रो गाडी चाहिँ छ यहाँनिर। टाढा। हाम्रो गाडी चाहिँ हेरिहाल्नुहोस् है। अब आकुपिटी र भोलि चाहिँ आकुपिटी र म चाहिँ भोलिदेखि यसमा चढेर हिँड्नुपर्ने हुन्छ। अनि सिट चाहिँ कता छ? आएको सिट पो देख्दिनँ त म, टायर त देखेँ, सिट छैन त हौ अन्त ड्राइभर बाउ।
यो त के अरे सिधै ह्यान्डल समातेर कुद्नु पऱ्यो नि।
ए आफै कुद्नु पर्यो?
हजुर हजुर, छैन,
ए यसमा बस्ने छैन सिस्टम? ए यो अर्कै सिस्टमको गाडी रहेछ।
यो त म्याराथन सिस्टम हो नि।
ए मेरो सिस्टमको गियर लगायो कुद्नु पर्ने सँगसँगै।
हजुर हजुर, सँगसँगै
ओहो यो त साह्रो सिस्टमको पो रहेछ त।
म्याराथन सिस्टमको।
यो तिन चक्के रहेछ, अरू चार चक्के हुनुपर्ने, एउटा चक्का चाहिँ छैन त अन्त आएको। अन्त
यो चाहिँ के अरे सिलगढीको त्यो खेत जोत्ने के भन्छ त्यो टेम्पो सिस्टमको नि तिन चक्के।
ए हो तिन चक्केवाला।
हजुर
ए अँ त्यो टेम्पोवाला सिलगढीमा कुदिरहेको मान्छे बोकेर।
हजुर, टेम्पो। हजुर, त्यो सिस्टम
ए त्यो सिस्टमको, यो नयाँ सिस्टमको गाडी रहेछ, सिट बेङ्गरको। अनि यो चाहिँ कुदाउनु पर्ने अरे, अनि सँगसँगै यहीसँग कुद्नु पर्ने।
यहीसँग।
ओहो यो त साह्रो पो रहेछ त हौ। ल आएको एकखेप कुदाउनुहोस् त, हेरौँ यसलाई कसरी कुदाउनु पर्ने।
यो चाहिँ एकछिन
ए त्यहाँ छ सिस्टम है।
स्टार्ट गर्दा चाहिँ यसलाई सिधा ल्याउनु पऱ्यो, त्यहाँदेखि यसलाई अन गर्नु पऱ्यो, त्यहाँदेखि चाहिँ यसरी उठाउनु पऱ्यो।
अँ अँ उच्ल्यो। अँ टायर टेक्यो भुइँमा।
यसरी।
ओहो हेर लु है लाग्यो हाम्रो आएको पेटी चाहिँ। लु बाई बाई गरिदिनुहोस् आएको।
अब यो चाहिँ फेरि रोक्दा चाहिँ यसलाई छोड्नु पऱ्यो।
त्यसलाई छोडेपछि रोकिहाल्यो।
हजुर, के यसलाई चाहिँ फेरि अफ गर्नु।
ए यो सिस्टम चाहिँ कडा लाग्यो मलाई हो। अन्त देख्नुभयो यो चाहिँ कुनै गाडी होइन, यो चाहिँ बारी जोत्ने ट्र्याक्टर हो। अनि ट्र्याक्टर चाहिँ आएको छ घरमा आज हो। अनि भोलिदेखि, भोलि के अब आउँदो दिनहरूमा चाहिँ हामी यसबाट जोतेर देखाउनेछौँ तपाईँहरूलाई।